Guys, welcome my new vlog. हजुरलाई स्वागत छ एलके भ्लग च्यानलमा। आजको भ्लग चाहिँ छ मेरो माछा मार्ने प्रोग्राम छ। माछा मारेर अनि टक्क हजुरलाई थाहै छ मैले फर्स्ट भ्लगमा कसरी बनाएको थिएँ, त्यस्तै फर्स्ट भ्लगको जसरी आजको भ्लग चाहिँ यसरी सुरु गर्दैछौँ। अनि यो मेरो शिव मन्दिर, जे शिव शम्भु। अनि यहाँनिर पानी आउँदैछ, पानीको धारा व्यवस्था भएको छैन गाइज होइन। पानी आउँछ तर बन्द गरेको छ कि यसको दुला पानीको यो बाला छ नि यहाँ बन्द गरेको छ कि कट्टा हालेर, किनकि अब पानी वेस्ट गइरहेको छ नि त होइन। नेपाल एरिया दोस्रो नम्बरमा पर्छ, पछि कुन नम्बरमा पर्ने हो त्यो थाहा छैन नि त पानीको स्रोतमा, त्यसैले व्यवस्था गरेको छ। धेरै ठाउँमा यस्तो गर्नुपर्ने हो, तर धेरै ठाउँमा पानी पनि छैन नेपालमा, त्यो पनि थाहा छ मलाई। अनि आज माछा मारेर टक्क पिकनिक गर्ने प्लान छ। एक्कासीकै भतिजले आएर भन्नुभयो, काका जाऊँ आजको प्रोग्राम चाहिँ माछा साछा मारेर अनि टक्क जङ्गलतिर गएर पिकनिक गरौँ भन्यो। ठिक छ, मैले पनि भतिज ल हुन्छ भने मैले। अनि सो गाइज, यो मेरो तप्पड ग्राउन्ड हो, तर यो ग्राउन्डलाई अहिले मन्दिरको एरियालाई राम्रो सुन्दर बनाउनुको लागि दिएको छ। ठिक छ, तर एरिया चाहिँ राम्रै छ। अनि सो मेरो भतिजले पनि क्यामेरासम्म आउँदैन, आज फर्स्ट भ्लग बनाउँदैछ, त्यही पनि के छैन हेर मेरो भतिज भ्लगर।
माछा मार्न गएर होइन, दाईहरू भतिजहरू पुरा सब केटाहरू सब माछा मार्न गएर
सो अनि यो अहिले मन्दिरको सुन्दरता चाहिँ बढेको छ गाइज होइन। सो सुन्दरता चाहिँ बढेको छ। अनि यो हाम्रो वडा अध्यक्ष रविन्द्र शाहीज्यू हाम्रो दाजु हुनुहुन्छ, धन्यवाद यो सबै व्यवस्था गरिदिनु भएकोमा।
होइन गाइस। माछा मार्न जाने भनिरहेको काका भतिज सबै आज फाइनली मिलेर हो क्या,
ग्राउन्ड हाम्रो लागि छैन भन्ने छैन नि त, हाम्रो लागि दुई दुई ग्राउन्ड छ, एउटा क्रिकेटको पनि छ, एउटा फुटबलको पनि छ।
फाइनली मिलेर अब माछा मार्न गएर होइन। यहाँ सब हुनुहुन्छ होइन गाइस, सब यहाँ काका पनि भ्लग बनाइरहेको छ होइन, मेरो काका पनि होइन, म पनि भ्लग बनाइरहेको होइन।
विकास पनि भएको छ हाम्रो गाउँमा, धेरै राम्रो छ। दाजुले धेरै विकास गर्नुभएको छ। खास गुड्डु भनेर चिन्नुहुन्छ, गुड्डु दाजु ठिक मान्छे हुनुहुन्छ। अनि सो अहिले माछा मारेर एकछिनमा भेट्नु छ।
अब अहिले माछा मार्न
ओके बाई गाइज, पछि नेक्स्ट भिडियोमा मिल्छु।
ल ओके बाई गाइस है।
सो साथीहरू, अहिलेको भ्लग चाहिँ अब माछा साछा मारेको, माछा मारे अलिकति मारेँ, तर एउटा मेरो यस्तो भइदियो कि माछा मैले दुई तिनवटा माछा मारेँ। एउटा माछा मार्दाखेरि टक्क यो दुलोमा छ नि, हो यो दुलो, यो दुलो छ, यता हल्कै अर्कोवाला यो वाला दुलोमा हो, त्योमा हो यो दुलोमा लगभग आधा किलोको माछा जो थियो होइन, तर के हो भन्ने थाहा भएन एक्ज्याक्टली, तर थियो गाइज होइन। मैले लोड गर्दाखेरि हातमा तान्दाखेरि लोड थियो कि त्योमा, अनि लोड थियो। अनि सो माछा अहिले कमै छ मारेको, केटाहरूले पनि एक माछा माऱ्यो, मैले एउटा मारेँ, दुईवटा मारेँ। हेर्नु सक्नुहुन्छ तपाईँले, यो भित्र छ, कसरी देखाउँ भन्नाले बोतलभित्र छ, रहरको बोतल, रहर भन्नाले नेपालमा फेमस हो फेरि दारू भन्ने कुरा। अनि सो यो भाइले पनि माछा मार्दैछ। अनि यो नदी आएको छ हल्का होइन, केटाहरू त्यहाँ छन्, सबै माछा मारिरहेको छन्। अनि उतादेखि मेरो एउटा भतिज पनि आइरहेको छ। सो नदी पनि लोकेसन पनि हाम्रो खतरा छ नि त, नदी पनि टक्क आफ्नै गाउँको पछाडि जङ्गल पनि छ, सब कुराको व्यवस्था ठिकै छ अहिले। सो आज माछा मार्ने प्लान थियो, तर माछा मर्ला जस्तो छैन, किनकि मौसम छैन माछा मर्ने। अनि यो माछा मार्नेछौँ, एकछिनपछि भेट्नेछौँ गाइज होइन। अहिले माछा मारिसकेपछि अनि भेट्नेछौँ। माछा जति कोसिस गरिरहेको छु माछा मार्ने। सो यो मेरो भतिज धेरै भ्लगमा देखिसकेको छ। ल गाइज बाई बाई। त्यो साथीहरू बचपनदेखि यही ठाउँमा खेले, यही ठाउँमा नहाए, यही ठाउँमा हुर्किएको हामी, उस्तरी नहाए साए यतै नहाएको होइन। आज फेरि याददास गरेर राख्नुको लागि सो अहिले यहाँ हट्दैछौँ एकछिनमा। खतरा छ नि त, ताल पनि मस्त हो, बचपनदेखि नहाउँ योमा। अहिले तपाईँहरू फोहोर पानी छ के नुहाउँदै होला यो मान्छे भन्दै हुनु होला होइन त। के छ यो पानीले बगाइरहेको छ क्या, अनि सो मस्त भइरहेछ। सो मेरो भतिजाहरू सबै आइसक्यो नुहाउनुको लागि। आजको नुहाएर टक्क यस्तो गर्ने हो, माछा त मिलेनन् आजको दिनमा, यस्तै गर्ने हो, रमाइलो हो। आजको मेरो यो भ्लग चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला, माया बर्साइदिनु होला। यो धान सान हेर्नु न, खतरा कालो धान भएको छ। सो साथीहरू अब एकछिनमा नुहाउने छ, मेरो भतिजले पनि भ्लग बनाउँदैछ। ल नुहाउनको लागि म कपडा उतार्दैछु गाइज होइन, ठिक छ, हुन्छ। सो साथीहरू एउटाजना पानीमा उत्रिसक्यो, अब म पनि एकछिनमा उतर्नेछु होइन। भति त नुहाउने कि नै? सो साथीहरू अहिले नुहाइसक्यौँ, अब सब नदीमा नुहाएर आइसकेको छौँ। अहिले अब घरतिर जाँदैछौँ। सो नुहाएर अब घरतिर जाँदैछौँ। सोचेको छौँ अब यो भ्लगलाई यतै एन्डिङ गरौँ, धेरै लामो नबनाऊँ। अनि आजको भ्लगमा चाहिँ कन्टेन्ट पनि त्यति राम्रो भएन, अब के गर्ने गाइज, त्यही पनि तपाईँ एकछिन हेरिदिनु होला। Okay, thanks for watching my video. Okay bye guys, मिल्छु नेक्स्ट भिडियोमा मिल्छु। ल बाई।